चौरमा छौँ। सबैले यसैबाट पनि श्रद्धाञ्जली दिन सक्नुहुनेछ। हामी चाहिँ अहिले यतिखेर दैलेखको ब्यारे काना चौरको माथि छौँ। सुजन भाइको लास आइसकेको छ। हामी एकदम दुःखद घडीमा छौँ। हाम्रो दैलेखले आज एउटा होनहार युवा, भविष्यको कर्णधार युवा गुमाएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। भाइ केही नमान, के गरौँ, यस्तै छ, के गर्ने।